दर्शकवृन्द जय मसीह, आस्था संवादको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। हामी आज क्रिस्चियन गीत सङ्गीतसँग सम्बन्धित रहेर एकजना सर्जकसँग संवाद गर्दैछौँ। उहाँ चाहिँ अमेरिकादेखि हुनुहुन्छ, आफ्नो परिवारको साथमा अमेरिकामा बस्दै आउनुभएको छ र नेपाल आउनुभएको अवसरमा उहाँसँग हामी क्रिस्चियन गीत सङ्गीतको कुरा गर्दैछौँ, उहाँको जीवन सङ्घर्षको कुरा गर्दैछौँ र पछिल्लो समय उहाँले क्रिस्चियन गीत सङ्गीतमा के गर्दै हुनुहुन्छ यिनी विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँले करिब 100 भन्दा बढी गीतहरू लेखिसक्नु भएको छ, कम्पोज गरिसक्नु भएको छ, सङ्गीत दिइसक्नु भएको छ, कुनै कुनै गीतमा लय पनि दिनुभएको छ। उहाँले शब्द रचना सङ्गीत गर्नुभएका गीतहरूसँग केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी उहाँसँग संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नरेन्द्र लोहनी। तपाईँलाई स्वागत छ नरेन्द्रजी।
जय मसीह।
हामी सिधै कुराकानीमा प्रवेश गरौँ, होइन?
हुन्छ, एकदमै हजुर।
अब अलिकता इन्फर्मल टक गर्नु पर्यो।
हजुर
तपाईँ नेपाल आइकन रामेछाप पनि जानुभयो, कस्तो रह्यो रामेछापको तपाईँको मिसन यात्रा, के के गर्नुभयो?
हजुर। रामेछाप एकदमै रमाइलो प्लस धेरै आशिषित पनि भयो। 3 दिनको कन्फरेन्स अनि प्लस त्यहाँको उकालो ओह्रालो हिँडाइ होइन, आशिषमय एउटा सेवकाई, त्यहाँको लोकल पास्टरहरूसँग एउटा भेट्ने मौका पाइयो, त्यहाँको विश्वासीहरूसँग त्यहाँको कस्तो छ, कसरी सङ्गति गरिराख्नु भएको छ भन्ने कुरालाई धेरै अवलोकन गर्ने मौका पाइयो।
कतिपय व्यक्तिहरू काठमाडौँमा केन्द्रित हुन्छन् विशेष गरी, होइन?
हजुर हजुर
कोही पूर्वतिर जान्छन् तर पश्चिममा जाने अलिक कम हुन्छन्।
हजुर।
त्यसै गरी काठमाडौँदेखि पूर्व रामेछाप जाने चाहिँ सायद पहिलोचोटि मैले भेट्दैछु तपाईँलाई।
धेरै कम हुन्छ। हजुर हजुर।
अमेरिकाबाट आइकन रामेछाप अथवा सिन्धुपाल्चोक यो एरियातिर त्यो पहाडी भेगमा त्यति धेरै गएको मलाई थाहा छैन।
यो
अब गएको हुनुपर्छ, उहाँहरू कुनै न कुनै प्रकारले सेवा गरिराख्नु भएको छ होला, मिसनको काममा सहयोग गरिराख्नु भएको छ होला, हाम्रो नजर नपुगेको होला, होइन?
हजुर।
तर तपाईँलाई पहिलोपटक भेटेँ। कसरी पुग्नुभयो त्यहाँ रामेछाप? किन रामेछापै जानुभयो?
यो चाहिँ आजभन्दा
पूर्व झापातिर किन जानु भएन? मोरङमा जानु किन भएन? तपाईँ त मोरङमै बस्नुभयो होइन क्याम्पमा आउँदाखेरि?
रामेछाप नै रोज्नुको कारण चाहिँ त्यो ठाउँमा म आजभन्दा 2-3 वर्ष अगाडि त्यो ठाउँमा पुगेको थिएँ म। त्यो ठाउँमा पुगेर त्यहाँको सेवकाई, त्यहाँप्रतिको मानिसहरूको जति पनि विश्वासीहरूको एउटा प्यासन क्या, एकदम उनीहरूको सेवकाईप्रतिको एउटा जिम्मेवारी धेरै पाएँ मैले त्यो ठाउँमा। काठमाडौँदेखि लिएर पूर्वतिर पनि गएँ म, धेरै ठाउँ गएँ, जयगाउँसम्म गएँ। त्यो ठाउँमा जयगाउँमा पनि सेवकाई गर्ने मौका पाइयो। र विशेष गरी रामेछाप नै रोज्नुको कारण चाहिँ त्यहाँ लोकल पास्टरको गाउँको परिवेश, गाउँकै तरिकाले सङ्गति, यहाँ सहरको तरिकाले सङ्गति गराइ र त्यहाँको गराइ चाहिँ अलिक फरक पाएँ। अनि त्यो ठाउँमा एक प्रकारले यहाँको जस्तो सुविधा त नहोला, तर त्यो ठाउँमा अलिकति छुट्टै किसिमको आनन्द, अर्ग्यानिक जेनरल।
अर्ग्यानिक, एकदमै जेन्युन होइन,
सेवकाईमा आउँदा पनि 3-4 घन्टा चाहिँ उनीहरू हिँडेर आउनुपर्ने, पैदल हिँडेर।
पैदल हिँडेर। वाह।
बिहान 8 बजी हिँडेको छ भने 12 बजीको सङ्गति भ्याउने हिसाबले अथवा 1 बजीको सङ्गति भ्याउने हिसाबले उहाँहरू आउनुहुँदो रहेछ। कतिजना पानी पऱ्यो भने ठुल्ठुलो त्यो मानेको पात ओढेर पनि आउने भेटेँ मैले सङ्गतिमा। अनि छाता ओढेर बिहान बिहानै जुरुको उठेर खाना खाजा बनाएर पैदल हिँडेर नानीहरू बोकेर होइन, बाइबलहरू पनि प्लास्टिकमा कभर गरेर पानी पर्छ भनेर त्यस्तो हिसाबले उहाँहरू सङ्गतिमा आउनुहुँदो रहेछ।
नरेनजी, तपाईँ भुटानमा जन्मिनुभयो होइन?
हजुर
तत्कालीन अवस्थाको त्यो परिवेशको कारण, राजनीतिका कारण देश छोड्नुपर्ने अवस्था सिर्जना भयो। तपाईँ बाल्य अवस्थामा नेपाल आउनुभयो, पूर्वाञ्चलको क्याम्पमा बस्नुभयो।
हजुर हजुर
तपाईँलाई थाहा छ नि होइन, त्यहाँ सेवा सुविधा अभावमा जिन्दगी जिउनु भएको छ। सङ्गतिमा त झापामै तपाईँले विश्वास गर्नुभयो होइन, सङ्गति कसरी हुन्थ्यो भन्ने कुरा थाहा थियो।
हजुर
र तपाईँले भनेअनुसार चाहिँ अब 3-4 घन्टा एउटा सङ्गतिको लागि हिँड्नुपर्ने त्यो सङ्गतिप्रतिको तृष्णा अझै पनि छ है पहाडमा, हिमाली भेगमा होइन?
हजुर एकदमै। हजुर, तृष्णा छ एकदमै एकदमै।
त्यो कस्तो पाउनु पर्यो तपाईँले? अब अमेरिकामा सुविधा सम्पन्नमा अवस्थामा बसिराख्नु भएको छ, क्याम्पमा तपाईँले त्यस्तै अभावको जिन्दगी अनागरिक भएर जिउनु पर्यो होइन, काठमाडौँमा अहिले हुनुहुन्छ, 4 घन्टा सङ्गतिको लागि हिँड्नुपर्ने त्यो देख्दा कस्तो लाग्यो तपाईँलाई?
अमेरिकाको हजुर उहाँको त उहाँको अमेरिकाको सेवकाई र रामेछापको सेवकाईको एउटा मूल्याङ्कन गर्ने भने त अमेरिकाको पनि बिजी नै लाइफ हो, तर उहाँ चाहिँ हरेक कुराको सुविधा छ। अब बस्ने चर्चभित्र गएर बस्नेको सुविधा छ, अनि सेवकाईमा हरेक कुराहरू अब धेरै यताको पहाडी जग्गाको भन्दा धेरै माथि छ। तर एउटा कुरो के भन्दाखेरि एउटा भित्रको एउटा तृष्णा होइन, आफ्नो एउटा के भन्छ मनमा शान्ति फिल चाहिँ मैले त्यो ठाउँमा पाएँ। त्यहाँको मानिसहरूको प्यासन, त्यहाँको मानिसहरूको एउटा लगाव होइन, उनीहरूको एउटा तृष्णा, अब त्यो 4 घन्टा हिँड्नै पर्ने, 5 घन्टा हिँड्नै पर्ने उहाँहरूको बाध्यता हो होइन। गाडीहरू छैन कति ठाउँमा, उहाँहरू खुट्टाले हिँड्नुपर्ने। अब युएसमा त तपाईँको आफ्नो गाडीमा प्रायः फ्यामिली बसेर एक 15 मिनटको बाटो पनि हिँडेर जानुपर्छ, गाडीमा जानुपर्छ। अब त्यहाँ त सम्भवै छैन, बाध्यता उहाँहरूको।
बाध्यता हो होइन, गोरेटो बाटो हुन्छ पहाडतिर।
हजुर एकदमै।
अनि तपाईँले त्यो पनि बुझ्नुभयो, किनकि तपाईँ त अब अलि अब्जर्भेसन गर्ने होइन, गीत लेख्ने मान्छे अलि भावुकी हुन्छन्, धेरै विचारहरू खेलाउने, कल्पना गर्ने त्यो स्वभावको तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो 4 घन्टा जति हिँडेर उहाँहरू सङ्गति आउनुभयो नि, तपाईँ जहाँ जानुभयो त्यो 4 घन्टा नहिँडिकन त्यहीँ सङ्गति गर्न, चर्च सेवा गर्न सकिँदैन थियो?
हजुर।
त्यो विचार गर्नुभयो कि तपाईँले?
त्यो चाहिँ खासै हामीले हजुर त्यो सुविधा प्रदान गर्नका लागि चाहिँ त्यहाँको जति पनि लोकल पास्टर हजुर जाने फर्किने हजुर 8 घन्टा गयो उहाँहरूको।
त्यो सुविधा प्रदान गर्न के गर्नुपर्छ? हजुर, जस्तो 4 घन्टा उहाँको 4 घन्टा जाने, 4 घन्टा फर्किने, आउन जाँदाखेरि त 8 घन्टा गयो होइन, अनि 12 घन्टामा त 8 घन्टा सकियो आधा दिन।
हजुर हजुर
त्यसपछि त्यो 8 घन्टा त बचत हुन्थ्यो नि त उहाँहरूको, त्यो समयमा अरू काम गर्न पाउनुहुन्थ्यो कि उहाँले।
हजुर
एनालाइसिसको अर्को पार्ट हो है, त्यो अर्को राम्रो पाटो पनि छ होइन।
हजुर
जस्तो उहाँहरूको स्वास्थ्यको लागि हिँड्न पाउनु भयो, त्यो फरक कुरा छ, त्यहाँ अरू मान्छेहरू पनि भेट हुने भयो, त्यसको फरक मजा छ। तर त्यही नै एउटा विकासको थ्योरीमा कुरा गर्दाखेरि चाहिँ अनि त्यहीँ नै होइन, एक दिनमा त 8 घन्टा बचत भयो नि त, त्यहीँ गएर कुनैले त्यहीँ चर्च स्थापना गरिदियो भने, सेवा सङ्गति सुरु गरिदियो भने त उहाँहरूको 8 घन्टा बचत हुने भयो।
हजुर हजुर हजुर।
यो बारेमा के सोच विचार गर्न सकिएन?
मैले यो बारेमा चाहिँ कस्तो भन्दाखेरि सिन्धुली, दोलखा, रामेछाप 3वटा जिल्लालाई चाहिँ फोकस गरेर हामीले सरसल्लाह गरेर त्यो ठाउँमा रामेछापको मन्थलीमा गर्ने प्लान गरियो। किनभने 3वटा उता दोलखा गर्दा पनि यताकोलाई टाढा, उता सिन्धुली गर्दा पनि यताकोलाई धाउनु पर्ने, अनि बरु रामेछापकै एउटा मेन जङ्सनमा बनाइयो भने चाहिँ
ए ओके, मैले त्यसो भए मैले अलि फरक बुझेछु।
हजुर हजुर
तपाईँले भन्नु खोज्नु भएको त्यो कन्फरेन्सको लागि उहाँहरू आउनुभयो हो होइन, त्यहाँहरू चर्च नभएर त्यहाँ 4 घन्टा हिँडेर आएको होइन होइन।
हजुर एकदमै 4 घन्टा भनौँ, यता रामेछापपट्टिको चाहिँ 3-4 घन्टा हिँडेर आएका छन् मानिसहरू त्यहाँबाट। उहाँहरू उता दोलखाबाट त गाडीमै आए, सिन्धुलीबाट पनि गाडीमै आए।
अब हामी आजको विषयवस्तुमा अझै प्रवेश गरौँ होइन, जुन सङ्गीतसँग सम्बन्धित रहेर तपाईँसँग मैले के प्रश्नहरू तयार गरेको छु।
हजुर हजुर एकदमै।
तपाईँले कसरी यो सङ्गीतको आफ्नो यात्रा तय गर्नुभयो, त्यो खालको कलिङ तपाईँले कसरी थाहा गर्नुभयो परमेश्वरबाट, कहिले थाहा गर्नुभयो,
यो सङ्गीतको यात्रा तयारी गर्नु चाहिँ 2011 सकिँदै 12 लाग्दाखेरि परमेश्वरले मलाई एउटा गीत दिनुभयो। जब त्योभन्दा अगाडि म गीत चाहिँ सङ्गीत चाहिँ धेरै रुचाउने मान्छे, सुन्ने मान्छे, मैले आफैले गीत चाहिँ लेखेको थिइनँ। तर परमेश्वरले त्यो एउटा अपर्च्युनिटी दिनुभयो कि म आफ्नै गाडीमा जाँदै गर्दाखेरि रेकर्ड गरेँ मैले आफ्नै मोबाइलको भोइस उयसमा रेकर्डमा रेकर्ड गर्दै गर्दा सुरुमा एउटा गीत लेख्ने मौका पाएँ। अमेरिका प्रवेश गर्दै गर्दाखेरि कति खुसी पनि कति निराश पनि होइन, हरेक कुराहरू सुविधा हुँदा हुँदै पनि कता के नमिले जस्तो। युएसए भन्ने बित्तिकै you start eigen होइन, सुरुदेखि नै त्यहाँ जिन्दगी बनाउनुपर्छ आफैले पनि, अर्काले बनाइदिने होइन, आफैले आफ्नो जिन्दगी बनाउने ठाउँमा पुग्यो। गीत लेख्ने मौका पाएँ, जिउन खोजे संसारमा जिउने कहीँ साथ पाइनँ येशू तपाईँ बाहेक। यो गीत पहिलोचोटि मैले लेख्ने मौका पाएँ। हाम्रो भाइ मोहन आले भाइले सङ्गीत भर्नुभयो उहाँले, अनि उहाँ आफैले नै गाउँछु भन्नुभयो, मैले उहाँलाई दिएँ। गीत साह्रै राम्रो बनाएको छ। यसको म्युजिक भिडियो चाहिँ हामीले बनाएको छैनौँ, अहिले स्थगितै राखेका छौँ, फ्युचरमा बनाउनेछौँ। उहाँले साह्रै राम्रो मिहिनेत गरेर गाउनु भएको छ, म्युजिक पनि भर्नुभएको छ।
कस्तो परिवेशमा यो गीतको जन्म भयो?
यो गीतको चाहिँ एउटा
जिउन खोजे संसारमा होइन
अमेरिका जब प्रवेश गर्न बित्तिकै सबैको सपना हुन्छ क्याम्पबाट, त्यो दुःखको अवस्थामा जिएर सुखको अवस्थामा प्रवेश गर्दाखेरि धेरै व्यक्तिले प्रभुलाई बिर्से।
भनेको क्याम्पबाट अमेरिका नेपाल होइन,
त्यहाँ गएर त्यो ठाउँमा गएर सुखको चयनमा पुगेपछि मानिसहरूले बिर्सिन्छ परमेश्वरलाई भने जस्तै त्यो ठाउँमा गएर धेरै व्यक्तिहरूले बिर्से, धेरै व्यक्तिहरूले प्रभुलाई चिन्ने मौका पाए। अनि त्यही परिवेशमा त्यो एक प्रकारको भिजेको उयसमा मैले त्यो गीत लेख्ने मौका पाएँ। अनि त्यसमा शब्दहरू म बिचमा भरेको छु। शान्ति चाहिँ कहाँ रहेछ भन्ने कुरा चाहिँ हामीसँग पैसा रूपमा हुँदा पनि, लुगाफाटोदेखि लिएर घर गाडी एभ्रिथिङ हुँदा पनि शान्ति चाहिँ केमा रहेछ भन्ने कुरा चाहिँ त्यो गीतमा मैले भरेको छु।
अलिकता सुनौँ न यसको स्थायी।
यस्तो छ गीतको चाहिँ, जिउन खोजे संसारमा जिउने कोही साथ पाइन मैले, शान्ति खोजे संसारमा येशू बाहेक अरू कुनै नाउँ पाइन मैले, येशू बाहेक अरू कुनै नाउँ पाइन मैले, जिउन खोजे संसारमा। यस्तो टाइपको छ।
वाह, कस्तो मिठो।
मेरो स्वर पुरा नमिले पनि कोसिस गरेँ।
मोहन आलेजीले यसमा स्वर दिनुभएको छ होइन?
मोहन आलेले स्वर दिनुभएको छ, सङ्गीत पनि उहाँले हजुर छ, अडियो मात्रै छ, उहाँले कलेक्सनमा राख्नु भएको छ गीत।
युट्युबमा पनि छ है? के युट्युबको ए अडियो Lyrical video.
हजुर, लिरिकल।
त्यसो भए के छ नाम, के कसरी हामी खोज्न पाउन सक्छौँ?
मोहन आले अफिसियल टाइप गर्नुभयो भने तपाईँले गीत पाउनुहुन्छ, उहाँले लिस्टमा राख्नु भएको छ।
अब जुन गीत तपाईँले अहिले गीतको स्थायी भन्नुभयो नि, जिउन खोजे संसारमा होइन, यो जो झट्ट गीत सुन्दाखेरि एकदमै त्यो शान्ति, आनन्द, प्रेम बिना छटपटिरहेको होइन, त्यस्तो कुनै तपाईँको जीवनमा त्यस्तो यो मेल खान्छ त्यस्तो यो गीतले?
हजुर, शान्ति। हजुर हजुर। यो गीतले त धेरै मेल खान्छ, किनभने म प्रभु पाउनुभन्दा अगाडि संसारमा थिएँ। संसारमा हुँदाखेरि आनन्द खुसी त पाइ नै रहन्थ्यो, तर क्षणिक मात्रै पाइन्थ्यो। प्रभु पाएपछि भनेको जिन्दगी फरक रहेछ। अनि गीतको सङ्गीतमा पनि आफूले जसरी गर्दै गरिरहेको हुन्छ त्यो अनुसारले गीतको शब्दहरू पनि पाइँदो रहेछ परमेश्वरबाट। त्यस्तै छ।
यसको अन्तरा अब अलिकता सुनाइदिनुहोस्
यसको अन्तर मैले पुरै बिर्सेँ, यो धेरै अगाडिको भएको कारणले गर्दा मैले मोबाइलमा हेर्नै पर्छ यसको चाहिँ। म तपाईँलाई अर्को गीत सुनाउन चाहन्छु। यो चाहिँ हिजो अस्ति भर्खरै रिलिज भएको।
प्लिज प्लिज।
म आग्रह गर्न चाहन्छु जतिले भिडियो हेर्नुहुन्छ गीत हेरेर मनन गरिदिनु होला, आशिष अवश्य नै मिल्नेछ। यो गीत चाहिँ यस्तो प्रकारको छ, हाम्रो मुना ठटल बहिनी र साइरस खातीले गाउनुभएको छ, उहाँहरूले डुएट गाउनुभएको छ।
डुएट होइन?
खासै मैले सिङ्गलको लागि बनाएको
मैले सुने, मलाई पनि साह्रै मन पर्यो।
थिएँ, तर अलिकति यसो सोचेँ डुएट गर्दा कस्तो होला भनेर चाहिँ मैले डुएटमा यसलाई परिणत गरेँ। यो चाहिँ यस्तो प्रकारको छ गीत चाहिँ।
कसलाई भनौँ यो मनको कुरा होइन?
हजुर हजुर। कसलाई भनौँ यो मनको कुरा, येशू तपाईँ बाहेक, तपाईँ नै हुनुहुन्छ मेरो शिर, मैले हिँड्ने बाटो र बाँच्ने आशा, कसलाई भनौँ यो मनको कुरा, संसारभरि डोले म खोज्दै सान्त्वना, को छ र सुनिया मनको पीडा वेदना, कहाँ पाइन्छ त्यो न्यानो काख, शब्दहरूमा लुकेको पीडा खुल्छ, कसलाई भनौँ यो मनको कुरा। यस्तै छ शब्द।
वा युट्युब च्यानल कुन युट्युब च्यानलमा छ?
युट्युब नौलो बिहान युट्युब च्यानलमा छ।
नौलो बिहानी तपाईँको अफिसियल युट्युब च्यानल होइन?
हजुर हजुर
तपाईँले लेखेका भनेको अहिलेसम्म पब्लिस गरेका सबै भिडियोहरू यही च्यानलमा नौलो बिहानीमा पाउँछ।
हजुर। नौलो बिहानीमा छ
दर्शकहरूले सर्च गर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ होइन?
एकदमै।
तपाईँको अरू अरू गीतहरू कति कति
अर्को एउटा गीत छ, त्यो चाहिँ धेरैजनाको जीवनमा मेल खायो, यो पनि धेरैजनाको जीवनमा मेल खायो। उहाँहरूले मलाई कल गरेर पनि भन्नुभयो तपाईँले मेरै लागि लेखेको रहेछ गीत भन्नुभयो। अनि
कुन गीत?
अर्को गीत छ धेरै माया, सन्तोष बहिनीले गाउनुभएको।
सन्तोष बरालीले गाउनुभएको होइन?
उहाँले आफ्नै जीवनमा मेल खायो भन्ने कुरा गर्नुभयो मलाई। शब्द मेरो, सङ्गीत कर्म गेल्सनको। दाजुले मलाई धेरै सहायता गर्नुभएको छ गीतमा। हाम्रो सन्तोष बराइलीले गाउनुभएको छ, थोरै गुनगुनाउन चाहन्छु। धेरै माया गर्नुभयो येशू आज मलाई, आज मलाई, धेरै माया गर्नुभयो येशू आज मलाई, आज मलाई। एक्लोपनमा जिन्दगी यो वर्षौँ जिए मैले, पापको बोझले थेद्दा रोए आँसु पिए मैले। धन्य येशू तपाईँ आफ्नो ठान्नुभयो, महिमा होस् तपाईँलाई नै मलाई छान्नुभयो। यस्तो टाइपको छ गाना।
वा यो पनि नौलो बिहानी युट्युब च्यानलमा छ होइन?
अनि नौलो बिहान युट्युब च्यानल पनि छ।
कस्तो माहौल तपाईँलाई चाहिन्छ र कतिखेर तपाईँले यस्ता गीतहरू तपाईँले लेख्नुहुन्छ, गीतको जन्म हुन्छ?
किन केले प्रभाव गर्छ?
लेख्ने क्रममा चाहिँ मलाई एकदम शान्त वातावरण चाहिन्छ। गीतको शब्दहरू चाहिँ परमेश्वरले मलाई त्यो यस्तै ठाउँ भन्ने चाहिँ हुँदैन, ड्राइभिङ गरेको बेलामा पनि दिनुहुन्छ, कोही बेला वर्सिप गर्दै गर्दाखेरि गीत दिनुहुन्छ परमेश्वरले। अनि त्यो गीत चाहिँ तत्कालै रेकर्ड गर्छु म आफ्नै भोइस मोबाइलमा, भोइसमै म रेकर्ड गर्छु।
मोबाइलको भोइस मेमोमा होइन?
अनि त्यस पछाडि त्यो भरे अब गर्छु भन्यो भने चाहिँ बिर्सिन्छु म गीत फेरि प्रायः आफै नै पनि। अनि भोइस रेकर्ड गरेपछि भरे फेरि आएर नोटमा लेख्ने गर्छु। कतिवटा गीत अहिले स्टिल पनि मैले यहाँ काठमाडौँ बस्दै पनि लेखेको छु। अनि त्यो गीतहरू चाहिँ अब पछि निकाल्ने सोचमा छु।
विशेष गरी के कुराले तपाईँलाई त्यो गीत लेख्ने प्रेरणा जाग्छ?
गीत लेख्ने प्रेरणा चाहिँ मलाई कस्तो हुन्छ नि, कुनै ठाउँमा गएँ त्यो ठाउँको वातावरण अनुसारको लेख्न मनपर्छ मलाई गीत। कति ठाउँमा जस्तो अब ड्राइभिङ गर्दैछु, एक्लो फिल लागेको छ, लोन्ली फिल भइरहेको छ भने त्यही अनुसारको प्रभुसँगको नजिक होइन। मैले एउटा ड्राइभिङ गर्दै गर्दा एउटा गीत लेखेको थिएँ, हाम्रो भाइ एलबी बराइजीले गाउनुभएको छ, के अरे
जिन्दगीमा यति धेरै माया पाएँ,
हजुर, त्यो परमेश्वरको माया चाहिँ केमा रहेछ भन्ने कुरा चाहिँ मैले त्यो गीतमा उतारेको छु। त्यो गीत उहाँले गाउनुभएको छ अनि कर्म ग्याल्जाले नै सङ्गीत भरिदिनु भएको छ त्यसमा।
सुनाउन त्यसो भए यो गीत।
यस्तो छ गीत चाहिँ, जिन्दगीमा यति धेरै माया पाए, साथ पाए येशू तपाईँको, येशू तपाईँको, अधुरो थिएँ म मेरो जीवनमा, खाली पाना झैँ थिएँ म जिन्दगीमा, ओ अधुरो थिएँ म मेरो जीवनमा, खाली पाना झैँ थिएँ म जिन्दगीमा, येशू तपाईँ मेरो जिन्दगीमा आएर जीवनभरि दिनुभयो। यस्तो टाइपको छ गीत
अनि तपाईँको गीत चाहिँ हाम्रो सन्तोष तिरुवाले पनि गाउनुभएको छ है?
गाउनुभएको छ उहाँले।
कतिवटा गीत गाउनुभएको छ?
उहाँले मेरो गीत चाहिँ एउटै मात्रै गाउनुभएको छ।
यो कस्तो प्रेम गर्नुभयो?
हजुर, यो चाहिँ मैले एस्तर सन्डेको दिनको लागि समर्पित गरेर लेखेको, रिलिज चाहिँ भएको छैन,
ए, पब्लिक भइसकेको छैन त्यसो भए।
भइसकेको छैन। यो चाहिँ रेकर्डिङ चाहिँ भएको छ।
कहिले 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 पब्लिस हुन्छ
अब खासै यही सालको यसमा निकाल्ने सोचमा थिएँ, तर मेरो उता रामेछापको कन्फरेन्सले गर्दाखेरि चाहिँ मैले निकाल्न सकिनँ।
इस्टरमा?
अनि यता फेरि यता म्युजिक भिडियो पनि तयारी हुँदैछ अनि रेकर्डिङ पनि तयारी हुँदैछ, त्यो कारणले गर्दाखेरि मैले नभ्याएको।
अलिकति सुनाउन यसको स्थायी।
यो कस्तो प्रेम गर्नुभयो येशू, म जस्तो पापीलाई, हो म जस्तो पापीलाई, मेरो प्रेम। यसको शब्द मैले बिर्सेँ।
बिर्सिनु हो।
हजुर, एउटा नयाँ गीत छ, यो चाहिँ मैले लेखेको मात्रै छु, यसलाई सङ्गीत पनि भराएको छैन, जस्ट मैले थोरै मात्रै सङ्गीत दिएको छु, यही टाइपको हुन्छ भन्ने मैले बनाउँदैछु। जब येशू पाए जिन्दगीमा, मेरा सबै पापहरू धुनुभयो, जिन्दगीमा यति धेरै माया गर्ने कहीँ पाइनँ मैले, कहीँ पाइनँ मैले, कहीँ पाइनँ। काँडाहरू बिचमा आशा फुलायो, अन्धकारमा तिमीले मलाई उज्यालो देखायो। काँडाहरूमा बिच आशा फुलायो, अन्धकारमा तिमीले उज्यालो दियो। फर्केर हेर्दा मेरो जिन्दगीमा धेरै नयाँ पाएँ। यस्तो खालको चाहिँ गीत।
वाह, कस्तो मिठो। कसले आवाज दिँदैछ यो गीत?
आवाज चाहिँ अहिलेसम्म मैले सोचेको छुइनँ, अलिक एकदम हेभी भोइस वा कसैको भए म दिन चाहन्छु। यस्तै छ।
अनि तपाईँले अहिलेसम्म 100वटा गीतहरूभन्दा बढी लेखिसक्नु भएको छ।
हजुर हजुर, धेरै छ।
मैले अघि तपाईँले अफियरमा मोबाइलमा पनि देखाउनु भयो होइन, फुल भएर छ नि गीतहरू मात्रै।
यो मेरो पुरै पुरै गीतै मात्रै हो, सबै सबै यस्तै गीतै मात्रै छ। हजुर,
तर रेकर्डेड भएका त थोरै मात्रै छन्, करिब करिब एक दर्जन।
थोरै मात्रै छ। यो समयको परिस्थितिले पनि होला सायद।
किन यस्तो भयो त?
मेरो यस्तो भयो, 2021 सकेर 22 टेक्दै गर्दा बुवा हार्ट एट्याक हुनुभयो।
कहिले रेकर्डिङ भएर आउँछन् अमेरिकामै?
अनि हजुर, उहाँको हार्ट एट्याक भएपछि म त्यतिखेर ड्राइभिङ गर्थेँ, गाडी चलाउँथेँ, अनि लङ डिस्टेन्स गाडी चलाउँथेँ। अनि त्यो कारणले गर्दा बुवा हार्ट एट्याक भए पछाडि मेरो एकदमै अब घरमै बस्नुपर्ने अवस्था भयो। अनि त्यो कारणले गर्दाखेरि बुवालाई सपोर्ट गर्नुपर्ने उहाँको अहिले हुनुहुन्छ, तर डायलिसिस कन्टिन्यू उहाँको घरमै डायलिसिस गर्नु, उहाँको डायलिसिस म आफैले गर्नु परेको कारणले समय कति मिल्दैन, त्यो कारणले गर्दा पनि कति ढिलाइ भएको छ।
अहिले हुनुहुन्छ बुवा होइन?
तर धेरै सपोर्ट छ। म जति पनि युएसमा पास्टरहरू हुनुहुन्छ, विशेष गरी मलाई यो गीतमा सपोर्ट गर्ने मेरो आत्मिकी पास्टर हुनुहुन्छ करुणा तिरुवा। उहाँले मलाई धेरै इन्करेज गरे पछाडि म आफैले नै गीत लेख्ने प्लस गाउने मौका मैले मिलेको। हजुर
तपाईँ त क्याम्पमा आउँदाखेरि नै विश्वास गर्नुभएको येशू ख्रीष्टलाई होइन?
हजुर हजुर
तर 2011मा जब युएस पुग्नुभयो, तेस्रो मुलुक, नेपालदेखि तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा तपाईँ युएस पुगिसके पछाडि त्यहाँबाट गीत लेख्न थाल्नुभयो है, सङ्गीत गर्न सुरु गर्नुभयो।
हजुर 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 हजुर।
क्याम्पमा किन गर्नु भएन तपाईँले?
क्याम्पमा चाहिँ गीत, हजुर हजुर हजुर, एकदमै।
त्यस्ता गीतहरू त अझै क्याम्पमा आउँथ्यो होला नि होइन धेरै?
क्याम्पमा यस्तै थियो, कुन विषयको रुचि बढी हुन्छ त्यो विषयमा फोकस हुँदो रहेछ। म क्याम्पमा चाहिँ डान्स गर्ने मान्छे, मलाई डान्सप्रति रुचि थियो।
ए, नृत्य गर्नुहुन्थ्यो।
विभिन्न क्षेत्रमा मैले प्रभु पाउनुभन्दा अगाडि पनि म डान्स गर्थेँ, प्रभु पाएर पनि म डान्स गर्थेँ। अनि मेरो डान्स चाहिँ म चाहिँ प्राय ब्रेक डान्सहरू गर्थेँ। डान्स गर्दै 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 जब युएस टेकेपछि बल्ल बल्ल मेरो हरेक कुरा चेन्ज भयो क्या। मैले चाहिँ गीत रहेछ मेरो भन्ने कुराहरू, अनि त्यस चेन्ज हुँदा हुँदै गीतप्रति सङ्गीतप्रति धेरै मोह बढ्दै गयो। अनि मैले गीतहरू पहिला पहिला पनि लेखेँ, कतिवटा कुरो गीतहरू लेखेँ, संसारिक गीतहरू त्यो कुनै पनि मैले रिलिज गरिनँ पनि। जब प्रभु पाएपछि त त्यो अब मैले गर्ने कुरै नै भएन। म जुन प्रति जुन बाटोमा छु त्यो बाटो नै मैले पछ्याउनुपर्छ भन्ने मैले बुझेँ। त्यो कारणले
अनि अब चाहिँ कहिले आउँछन् त बाँकी तपाईँका गीतहरू?
बाँकी गीतहरू चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै आउँछ। अब भर्खर यता अहिले सुरुवात हुँदैछ। अब अन्जु पन्तजीले एउटा दिदीले एउटा गीत रेकर्डिङ गर्दै हुनुहुन्छ अब आउने क्रिसमसको लागि।
तपाईँको गीत, शब्द सङ्गीत तपाईँको?
शब्द मेरो, सङ्गीत चाहिँ हाम्रो आदरणीय दाई कर्म ग्याल्जनले।
ए, कर्म जी।
अनि अर्को एउटा मारुनी गीत पनि आउँदैछ क्रिसमसकै लागि, लैबरी भाकैमा भन्ने एउटा गीत छ, मेरै शब्द मेरै सङ्गीत, एकदमै मिल्छ।
सुन्न मिल्छ अहिले? सुनौँ न स्थायी मात्रै।
लैबरी भाकैमा येशूको साथैमा नाचौँ गाउँ रमाउँ, हो लैबरी भाकैमा येशूको साथैमा नाचौँ गाउँ रमाउँ, हो हो येशूलाई उचालौँ यी दुई हातले, उहाँकै प्रशंसा गरौँ, उहाँकै महिमा गरौँ। लै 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 हो लै बरी लै। यस्तै छ।
वाह, दामी।
अन्धकारलाई हटाई उज्यालो बनाऊ, दुःख पीडा सबै भुलेर येशू नाम गाउँ हजुर। यस्तै छ। पुरै गीत चाहिँ अब युट्युबमै आउनेछ भिडियो सहित।
एल्बममा कुनै निकाल्नु भएको छ? एल्बम छ कि छैन?
छैन, मैले पुरै
अडियो एल्बम?
एल्बमलाई नै फोकस गरेर गीत चाहिँ बनाएको छैन, इन्डिभिजुअली गीतहरू बनाएको छु।
फेरि अहिले पछाडि सोसियल मिडियामा आएको ठुलो यो क्रान्ति पछाडि त होइन, एल्बममा निकाल्ने चलन, सिडीमा MP3मा निकाल्ने चलन त बिस्तारै यो कल्चर ब्रेक हुँदैछ नि त होइन।
हजुर, धेरैले निकाल्नुभयो। हजुर
अब त युट्युबमा रिलिज हुन थाल्यो होइन।
हजुर हजुर, अब त इन्डिभिजुअली खालि अहिलेको गीतहरू अधिकांश भिडियोमा मात्रै मान्छेले रुचाइन्छ। हजुर, अनि अडियोमा त अब गाडीमा मात्रै हो सुन्ने, घरमा आउने त प्रायः।
तपाईँले के विचार गर्नुभयो? तपाईँका थुप्रै गीतहरू छन् रेकर्डेड भएका गीतहरू, तर पब्लिक हुन बाँकी भएका गीतहरू होइन, कति छायाङ्कन गर्नुपर्ने पनि होला, म्युजिक भिडियोमा आउने कुरा पनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
कहिलेसम्म आउँछन्, के छ तयारी तपाईँको?
मेरो अब दुईवटा गीत चाहिँ हालै आउँदैछ।
काठमाडौँमा छायाङ्कन गर्दै हुनुहुन्छ होइन?
हजुर, यहीँ गर्दैछु।
ए,
एउटा गीत मारुनी गीत अघि भर्खरै मैले गाएँ त्यो गीत, अनि अर्को अन्जु पन्तज्यूले गाउँदै हुनुहुन्छ उहाँले, त्यो चाहिँ क्रिसमस सम्बन्धीको लेखेको छ। अनि त्यो गीत चाहिँ आउँदैछ, त्यो पनि भिडियोमै आउँदैछ। त्यो पनि सङ्गीतहरू सबै भइसकेको छ, म्युजिक पनि तयारी छ, सिर्फ गाउने मात्रै बाँकी छ।
भनेपछि तपाईँका रेकर्ड भएका गीतहरूभन्दा अनरेकर्डेड गीतहरू थुप्रै छन्, शब्द सङ्गीत सबै भइसक्यो।
हजुर हजुर, म आफैले रेकर्ड गरेको चाहिँ, म आफैले गाएर सङ्गीत गरेको रेकर्ड चाहिँ मेरो बहिनी, मेरो फुपूको छोरी बहिनी ऋतु रसाइलीले लेख्नुभएको गीत, र म आफैले सङ्गीत आफैले रेकर्ड गरेको छु। त्यो गीत चाहिँ क्रिसमस सम्बन्धी छ।
त्यसबाहेक तपाईँले हिन्दी गीत पनि सङ्गीत गर्नुभएको छ है, लेख्नु भएको छ होइन?
हजुर, हिन्दी गीत लेखेको छ।
त पब्लिक भनेको बजारमा आइसकेका छैन।
छैन, त्यो पनि गीत गाउनलाई कुरो चल्दै थियो। अनि बहिनी, एकजना बहिनी हुन्थ्यो एस्तर रसाइली, उहाँको ड्याडीसँग डाक्टर हेम सागरको छोरी, उहाँसँग कुरा चलाएको थियो गाउनको लागि। बहिनीलाई पनि गीत साह्रै मन पराएको। अनि हाम्रो आदरणीय दाइले नै, कर्म दाइले नै सङ्गीत गर्नुभएको, पहिलोचोटि उहाँले हिन्दी गाना सङ्गीत गर्नुभएको। त्यो गीत चाहिँ यस्तो छ, हे खुदा तेरे जैसा कोही नहीं, जिन्दगी जिउँ तो तेरे बिना कुछ भी नहीं, यस्तो खालको शब्द छ। अनि त्यो गीतको सङ्गीत पनि भएको छ, राम्रो सङ्गीत गर्नुभएको छ दाइले। उहाँको जीवनकै पहिलोचोटि गीत भएको कारणले गर्दाखेरि एकदमै राम्रो गर्नुभएको छ। अनि अर्को गीत पनि छ हाम्रो, एकजना बहिनीले गाएको छ, नाम चाहिँ मलाई याद भएन, हाम्रो आइजक रसाइली जो युएसमै हुनुहुन्छ, उहाँले YouTube channel new day picture के भन्ने छ उहाँको, उहाँले गीत माग्नुभयो, मैले उहाँलाई दिएँ, अनि उहाँले आफ्नै युट्युब च्यानलमा बनाएर हाल्नु भएको छ।
तपाईँले नरेनजी सन् 2011देखि तपाईँ गीत लेख्न थाल्नुभयो, सङ्गीत गर्न थाल्नुभयो होइन, कम्पोज गर्न थाल्नुभयो र यो एक दशक डेढ दशकको समय अवधिभित्र थुप्रै गीतहरू लेख्नुभयो, कम्पोज पनि गर्नुभयो।
हजुर हजुर हजुर, त्यो हो। हजुर,
तर वास्तवमा के का लागि लेख्नुहुन्छ, के छ तपाईँलाई यो फाइदा, के आउँछ यसबाट गीत लेखिसकेपछि?
फाइदा भन्ने चाहिँ यो व्यक्तिमा भर पर्ने कुराहरू छ। कतिजनाले चाहिँ यो गीतलाई बनाउँछु, यो बनाइसकेर भिडियो बनाउँछु, मेरो युट्युब च्यानलमा हाल्छु, अनि त्यस पछाडि भ्यूहरू धेरै आउँछ, अनि त्यसबाट बिजनेसको पाटो पनि कतिले लिनुभएको छ, इन्कम जेनेरेट।
इन्कम जेनेरेट हुन्छ भन्ने कुरा हो, मोनिटाइज भइसकेपछि
मैले चाहिँ त्यो सम्बन्धी गइनँ। म पहिला युट्युब च्यानल पनि नखोल्ने अवस्थामा थिएँ, नखोल्नु पऱ्यो भनेको थिएँ। फेरि के आफूले गरेको सिर्जना त आफ्नै च्यानलमा होस् भन्ने एउटा सोचले पनि अब आउने जति पनि जेनेरेसन छ उहाँहरूले हेर्दा पनि फल्नुले बनाएको रहेछ भन्ने कुरोहरू होस्। अनि गीत चाहिँ मैले आफ्नै कमाइ गर्ने हिसाबले चाहिँ बनाइनँ, कुनै परमेश्वरको महिमाको निम्ति सुम्पेको गीत चाहिँ कमाइमा मैले त्यसलाई ट्रान्सफर गरिनँ। गीत त धेरै बनाएँ, अब त त्यही हो, मान्छेलाई अब कतिलाई चाहिँ एउटा बिजनेसको पाटो नै छ, कतिजनाको त्यसबाटै आशीर्वाद भएर अर्को गीत बनाउने कोसिसमा हुनुहुन्छ, तर मैले त्यसो गरिनँ।
गर्न पनि चाहनुहुन्न भविष्यमा।
लगानी चाहिँ भयो तर लगानी चाहिँ उठेन। अब त्यो लगानी उठाउने हिसाबले बनाएको पनि होइन, किनभने मैले जुन गीत जब शब्दमा लेख्दै गर्दाखेरि यो गीतलाई म पछि लगानी उठाउँछु भनेर लेखेको छैन, किनभने जब गीतमा भिज्दै गर्दाखेरि मान्छेले त्यो लगानी सम्झिँदैन क्या, गीतको प्रतिको भाव, परमेश्वरप्रतिको लगाव जति छ त्यो अनुसारले गीत बनाएको छ।
अब तपाईँले गीत लेख्दाखेरि होइन, अब यो कम्प्लिट गीत भयो, अब यसलाई चाहिँ एरेन्जिङको लागि अथवा सङ्गीत कम्पोजको लागि दिनुपर्छ भन्ने त्यो के कुराले डिटरमाइन गर्छ? कुन बिन्दुमा आएर एउटा शब्द शब्द मिलेर एउटा गीत बन्छ होइन, कुन बिन्दु अब यो चाहिँ कम्प्लिट गीत भयो भन्ने के कुराले म्याटर गर्छ?
हजुर हजुर, फर्स्ट अन्तरा, सेकेन्ड अन्तरा होइन, थर्ड अन्तरा यसरी त्यो स्टाइल बनाउँछु।
स्थायी होइन, सुरुको
अनि त्यो बनाउँदै गर्दाखेरि कस्तो हुन्छ, कतिवटा गीत चाहिँ मैले आफै नै सङ्गीत भराएको छु, मलाई छट्ट आयो भने म आफै सङ्गीत भर्छु। अब मैले त्यसलाई अलिकति कतिवटा प्याटर्न चाहिँ एउटै फिल्ड प्याटर्नको आइदिन्छ, त्यो नहोस् भन्नको निम्ति चाहिँ म अरूलाई दिन्छु गीतहरू। प्रायः जस्तो मेरो गीत चाहिँ कर्म ग्याल्छेनले गर्नुभएको छ। उहाँले विगत अहिलेसम्म क्रिस्चियन जगत क्षेत्रमा उहाँले धेरै नै गर्नुभएको छ, त्यो अनुभव पनि हो।
हाम्रो लिडिया राईको पनि थुप्रैको सङ्गीत गर्नुभएको छ होइन उहाँले,
हजुर एकदमै एकदम हजुर, उहाँको गीत त उहाँले नै गर्नुभएको छ, मेरो गीत चाहिँ गाउनुभएको छैन लिडर।
कर्माजीले गर्नुभएको छ सङ्गीत, मैले सुने जानेअनुसार चाहिँ केही केही गीतहरू।
हजुर, लिडर राईलाई पनि मेरो गीत गाउन दिने इच्छा छ ठुलो। हाम्रो भाइ
भूपेन सेन्चुरी उहाँको श्रीमती।
भूपेन एकदमै मिलनसार हुनुहुन्छ। हजुर, उहाँले पनि धेरै रेकमेन्ड गर्नुभएको छ कतिवटा गीतहरू। त्यस्तै छ अब गीतहरूप्रतिको एउटा प्यासन भएपछि जुन कुराको प्यासन छ त्योमा मात्रै बढी लागि परिँदो रहेछ क्या। अनि गीतहरू लेख्नु कुरा पनि त्यस्तै छ।
अहिलेसम्म तपाईँका यो पब्लिस भएका गीतहरूसँग सुनिकन अडियो भिडियो गीतहरू सुनेर कस्ता खालका प्रतिक्रियाहरू प्राप्त गरिराख्नु भएको छ तपाईँले?
हजुर मैले गीत मध्येमा फिडब्याक आएको जति पनि दर्शक श्रोताहरूले गीत मन पराइदिनु भएको गीतमा चाहिँ दुईवटा गीत चाहिँ एकदमै मन पराउनु भयो। सायद उहाँहरूको जीवनमा मेल खाएर हो या के हो अब त्यो थाहा छैन, तर मलाई लाग्छ उहाँहरूको जीवनमा साँच्चै नै मेल खाएको हो। यो कसलाई भनौँ मेरो यो मनको कुरा भन्ने चाहिँ एउटा पारिवारिक कुरालाई मैले उठाएको। श्रीमान श्रीमतीमा एकजना प्रभुलाई चिन्नु भएको छ, कतिले श्रीमानले चिन्नु भएको छ, कतिले श्रीमतीले चिन्नु भएको छ। त्यो प्रति दुईजनाप्रतिको एउटा छुट्टा छुट्टै पाटो भयो। अनि त्यो पाटोमा चाहिँ कसरी मिलाउन सकिन्छ त, कसरी उनीहरूको समस्या कसरी गुज्रिरहेको छ त भन्ने कुरालाई चाहिँ उठाएर गीत बनाएको छ। त्यो गीतबाट चाहिँ धेरैवटा रेस्पोन्स आयो। उहाँहरूले नै कल गरेर नै भन्नुभयो कि यो गीत चाहिँ मेरो लागि लेख्नु भएको छ तपाईँले, मेरो जीवनमा मेल खायो भन्ने कुराहरू गर्नुभयो।
के भने?
कतिजनाले कल गरेर नै।
पक्कै पनि तपाईँको गीतहरू त्यो विषयलाई छुन्छ होला, जो इस्टर भनिहाल्नुभयो, गुड फ्राइडे होइन, त्यसरी पुनरुत्थान येशू ख्रीष्टको रेजरेक्सनसँग सम्बन्धित कुराहरू, कन्टेन्टहरू ल्याएर, विषयवस्तु ल्याएर, अनि त्यसै गरी क्रिसमस भइहाल्यो होइन, त्यसरी अनि चर्चमा अझै प्रायः प्रायः अलि अलि कम कम हुने गीतहरू चाहिँ कम्पोजरले, तपाईँ जस्ता सर्जकहरूले अलिक थोरै लेख्ने गीतहरू भनेको विवाह सम्बन्धी होइन, अनि मृत्यु हुँदाखेरिका मृत्युमा गाइने गीतहरू, मृत्यु संस्कार हुँदाखेरिका गीतहरू अलिक कमै हुन्छ नि यो गीतमा, यो क्षेत्रमा गीतहरू होइन।
हजुर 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 हजुर। यो फिल्डमा चाहिँ धेरै कम हुन्छन्। यो विवाह सम्बन्धी लेख्ने, मृत्यु सम्बन्धी लेख्ने चाहिँ मलाई पनि धेरै इच्छा छ। एउटा गीत चाहिँ मैले लेखेको छु, अहिले मैले त्यसको नोट चाहिँ युएसमा छोडेको छु।
ए विवाह सम्बन्धी
म त तपाईँलाई शब्द विवाह सम्बन्धी, मृत्यु सम्बन्धी लेख्ने पनि थोरै हुन्छन्, एकदमै
क्रिसमसमा केन्द्रित बढी हुन्छ है, क्रिसमसको।
बढी हुन्छ। त्यो चाहिँ मैले पनि आफूले फिल गरेको छु।
अझ पुनरुत्थानसँग सम्बन्धित अझै थोरै।
अझै थोरै त्यो मैले त एउटै मात्रै लेखेको छु त्यो विषयमा त झन् लेखेको छु।
जस्तो कतिले पाप क्षमाको विषयमा होइन, पश्चातापको विषयमा पनि ल्याएका हुन्छन् होइन, कम्पोजरले लेख्ने लिरिसिस्टहरूले होइन।
हजुर हजुर। मेरो चाहिँ मेरो गीतहरू प्रायः त्यस्तै छ, भावुक तरिकाकै आधुनिक टाइपकै छ। अब दुई तिनवटा गीत चाहिँ सायद सेन्टिमेन्टलै आउँछ होला गीत, अनि मारुनिक एउटा आउँदैछ। त्यस्तै अहिलेको कतिजनाले कस्तो गर्छ भने यो जुन माहौल भइरहेछ त्यो अनुसारको गीत आइरहेछ कि, अनि कतिवटा गीत चाहिँ एकचोटि सुनेर सुन्नै नपर्ने, कतिवटा शब्दहरू प्रभु येशूलाई ठाउँ ठाउँमा मात्रै छुवाइदिएको छ होइन, त्यस्तो टाइपको पनि आएको छ गीत।
जुन झट्ट सुन्दाखेरि होइन,
तर मलाई चाहिँ त्यो खालको टाइपको गीत बनाउनु मन पर्दैन।
सांसारिक जस्तो होइन।
हजुर, मलाई चाहिँ पुरै त्यो शब्दमा भिजेर शब्दले मान्छेलाई एक भित्र छोस् कि ताकि परमेश्वरसँगको सम्बन्धमा एउटा रेगुलर राखोस्, त्यो अनुसारको गीत लेख्नु मनपर्छ।
नरेनजी, अब गीत सङ्गीत त एउटा शक्तिशाली एउटा माध्यम हो सुसमाचार र मिसनको लागि।
हजुर हजुर
अझै मैले त मेरो यो 20-25 वर्षको मिडिया करियरमा थुप्रै व्यक्तिहरू भेटेको छु।
हजुर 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 एकदमै।
त्यो बाटोमा हिँड्दै गर्दा त्यो बजेको, त्यो घरमा बजेको सङ्गतिमा गाइएको भजन गीतले, रेडियोमा बजेको गीतले होइन जीवन परिवर्तन भएका केही व्यक्तिहरूलाई भेटेको छु कि। अब तपाईँहरूले कहाँ बसेर शब्द रचना सङ्गीत गर्नुहुन्छ, कस्तो अवस्थामा गर्नुहुन्छ, त्यो त्यसले सारा संसार नै पुर्याइदिन्छ होइन, पुगिदिन्छ होइन, र कसैको जीवनसँग मेल खान्छ अनि उनीहरूले आफ्नो जीवनको गीत बनाउँछन्।
हजुर हजुर हजुर।
किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई गीत सङ्गीतले?
हामीले
यसले सुसमाचारमा मिसनको काममा कसरी सहयोग पुर्याउँछ?
गीत सङ्गीत भनेको मान्छेलाई पीडामा भएकोलाई मलमपट्टि गर्ने काम पनि गर्छ गीत सङ्गीतले। आत्मिकी खोराकको निम्ति परमेश्वरको जीवित वचन चाहिन्छ भने पीडामा परेको मानिसलाई थोरै, धेरै त नभनौँ, परमेश्वरको वचनै हो मेन कुरो त। हामीले गीत सङ्गीतबाट पनि उहाँहरूको जीवनलाई केही हदसम्म रिलिफ गर्छ भन्ने मैले बुझेर नै गीत सङ्गीतमा हात हालेको। अनि प्लस एउटा कुरो के छ भने हरेक मान्छेलाई गीत सङ्गीत चाहिँ मनपर्छ जस्तो लाग्छ मलाई। किन गाडीमा हिँड्दा होस् या युएसमा त अझ तपाईँको भन्नुपर्दाखेरि अटोमेटिक गाडी भएकोले गर्दाखेरि ड्राइभरहरू पनि धेरै निदाउने काम हुन्छ होइन, धेरै निदाइन्छ।
गीत हो,
किनभने उहाँ त त्यस्तो साह्रो हुँदैन, दाहिने खुट्टा र दाहिने हातको बढी काम हुन्छ। धेरै लङ डिस्टेन्स ड्राइभिङ गर्दाखेरि गीत सङ्गीत नै सुन्ने रुचाउँछन्।
ड्राइभिङ गर्दाखेरि होइन, अटो ड्राइभिङ।
अनि प्रायः यता पनि सायद त्यस्तै हुनसक्छ, धेरै मान्छेलाई कुना कुनामा भएकोलाई गीत, हाम्रो शब्द सङ्गीत रचना स्वर।
मलाई चाहिँ आफू कन्भिन्स भएको कुरा के हो भने नि, पत्रकारिताभन्दा पावरफुल चाहिँ गीत सङ्गीत हो।
हजुर हजुर हजुर। तपाईँको अनुभवमा?
मेरो आफ्नो अनुभव, पछिल्लो अनुभव।
हजुर,
तपाईँले न्युज नबनाए पनि हुन्छ, तपाईँले यस्तो पोडकास्ट इन्टरभ्यू नगरे पनि हुन्छ, तर त्यही समयमा तपाईँले एउटा गीत मात्र लेखिदिनु भयो भने त्यसले सारा संसारलाई छुन्छ कि।
त्यो त पुग्छ।
तर
तर एउटा कुरो गीतलाई नै सबै ठाउँ पुर्याउने नै पत्र पत्रिका हो फेरि, के अरे मिडिया नै हो।
मिडिया, त्यो मिडिया माध्यम पनि छ होइन, माध्यम त्यो पनि हो।
हजुर,
तपाईँले भन्नुभएको जस्तै एकअर्कासँग इन्टर रिलेटेड छन् कि एकअर्कासँग अन्तर्सम्बन्धित छन्, जसले गर्दा तपाईँहरू सर्जकका गीतहरूलाई संसारभरि पुर्याउने काम social media, radio, television होइन, सोसियल मिडिया, अनलाइन मिडियाहरूले गर्छन्।
रिलेटेड। हजुर हजुर, अहिलेको अवस्थामा त मिडिया नै हो मेन कुरो।
तर जस्तो मैले कस्तो हकमा कुरा गर्न खोजेँ, जस्तै अब एउटा गीतले त्यसले जिन्दगी आफ्नो बनाउन सक्छ कि अहिलेको सोसियल मिडियाको यो इन्फर्मेसनको एजमा कि, तर एउटा पत्रकारिता गरेको मान्छेले उसले 20 वर्षसम्म पत्रकारिता गर्दाखेरि पनि कहिलेकाहीँ ऊ त्यो छायामै हुन्छ कि, तर एउटा मात्र सर्जकले एउटा गीतमा गीत लेख्नु उसको जिन्दगी कहाँ पुगिदिन्छ कि।
हजुर हजुर, यो चाहिँ हजुर, यो चाहिँ मैले पनि अनुभव गरेको छु यो, किनभने युएसमा म अहिले बिएनएमको मिडिया कोअर्डिनेटर भएको कारणले गर्दाखेरि मैले भर्खरै 2 वर्ष समथिङ भयो एउटा पत्रिका निकालेँ म आफैले पहिलोचोटि।
मैले त्यो अर्थमा भन्न खोजेँ मैले। पत्रिकाको नाम के थियो?
नाम चाहिँ म हेरिहाल्छु, यो हाम्रो कोलम्बस डेटन एकता हाम्रो एउटा ग्रुप छ, त्यसमा जुन त्यो एउटा मिटिङ थियो, हाम्रो एकता मिटिङ थियो, त्यसमा मैले एउटा पत्रिका बनाएको थिएँ। अनि त्यो पत्रिका बनाउँदै गर्दाखेरि धेरैजनासँग सेयर पनि गरेँ मैले त्यो पत्रिका। उहाँहरूले बोलेको हरेक शब्दलाई
अनलाइन संस्करण कि प्रिन्ट निकाल्नुभयो तपाईँले पत्रिका?
मैले एउटा फर्ममा बनाएर प्रिन्ट गर्ने हिसाबले गराएको थिएँ।
ए प्रिन्टेड नै।
तर मैले यस्तो भयो, एक दुईजनाले रुचाउनु भयो, कोही कोहीले अब त्यो अहिले टेक्नोलोजी जमाना अर्कै छ, पत्रिका कसले पढ्न भ्याउने त्यो हिसाबले पनि भयो।
तर पत्रिका हो नि त, त्यो पनि ठिकै हो, तर पत्रिकाको महत्त्व आफ्नो ठाउँमा छ है अझै पनि।
हजुर छ, त्यो त बिल्कुलै छ।
त्यो त प्रिन्टेड हो नि त, त्यो त रहिरहन्छ नि है।
हजुर हजुर हजुर, एकदम अरू हुनसक्छ।
डिजिटल कहिलेकाहीँ हराउन सक्छ, प्रिन्टेड टेक्स्ट त्यो डकुमेन्ट चाहिँ ड्राफ्ट होइन, त्यो चाहिँ रहिरहन्छ कि हार्ड कपी।
थोरै एउटा कास्टिङको रूपमा पनि बनाएको थिएँ। हजुर बनाएको थिएँ। अब त्यो धेरै त नभने एक दुईजना पास्टरहरूले मलाई इन्करेज पनि गर्नुभयो, तपाईँको फिल त यो रहेछ भन्नुभयो क्या उहाँहरूले, किनभने उहाँहरूले त्यो शब्द हेर्नुभयो, त्यसको क्वालिटी, त्यसको त्यो मेन्टेनेन्स कसरी गराएको छ, प्रत्येक पास्टरहरूले बोलेको शब्दलाई उच्चारण गरेर त्यसलाई उयसमा पत्रिकामा निकाल्नु भनेको त्यो त सानो कुरो होइन।
देख्नुभयो।
उहाँहरूले हजुर डिजाइन आफैले गरेको,
डिजाइन पनि आफै गर्नुभयो? ए डिजाइन पनि आफै।
आफैले डिजाइन गरेँ, आफैले त्यसलाई फोटोहरू पनि हरेक कुराहरू आफैले राखेँ। उहाँहरूले भनेको शब्दहरूलाई एक एक कुराहरू मैले साँटकाट गरेर राखेको थिएँ, उहाँले मन पराइदिनु भयो। तर त्यसलाई धेरै समूहको माझमा चाहिँ रिलिज भएन। मैले के के व्यक्तिहरूसँग चाहिँ सेयर गरेँ र हामीले यसरी भेलै पछिको यसरी पत्रिका निकाल्यौँ के होला भन्ने कुराहरू गर्दाखेरि उहाँले हामी यो ग्रुपमा राख्छौँ भन्ने कुराहरू भयो। सायद राख्नुहुन्छ या हुन्न त्यो थाहा छैन।
अब आजको संवादको अन्त्य अन्त्यतिर नरेनजी, तपाईँसँग लामो अनुभव छ, धेरै अनुभव छ गीत सङ्गीतको होइन, र अमेरिकामा भएका नेपाली भाषी चर्चहरू बिचमा विशेष गरी नेपालदेखि तेस्रो मुलुकको पुनर्स्थापना हुने क्रममा जब भुटनिस नेपालीहरू अमेरिका पुगे नि, त्यस पछाडि त्यहाँको चर्चमा विशाल जागृति आएको मैले यहाँबाटै देख्दछु होइन।
हजुर एकदमै। हजुर हजुर हजुर
त्यो वास्तविकता पनि त्यही हो होइन।
हजुर
तपाईँहरू जस्ता अग्रजहरूको कारणले त्यहाँ प्रभुले तपाईँहरूलाई प्रयोग गर्नुभएको छ, महान काम हुँदैछ, राज्यको सुसमाचार फैलिँदैछ होइन।
हजुर हजुर,
गीत सङ्गीत एल्बम निकाल्ने, गीत रेकर्डिङ गर्ने, एउटा एउटा फुटकर गीतहरू निकाल्ने त्यो कल्चर पनि निकै अगाडि बढिराखेको छ। त्यो आफैमा नराम्रो चाहिँ होइन, राम्रै हो, तर कतिको क्वालिटी छ भन्ने कुरा कहिले तपाईँले विचार गर्नुभएको छ कि तपाईँले कुनै त्यो एनालाइसिस गर्नुभएको छ जो जति अहिले निक्लिराखेको छ नि बजारमा?
धेरै धेरै। हजुर त्यो चाहिँ हजुर हजुर हजुर, यो चाहिँ मैले कसरी यसलाई मूल्याङ्कन गरेको छु भने गीत त धेरै नै आइरहेको छ, विशेष गरी युएसबाट नै आउँछ होला सायद गीत त, तपाईँहरूले सुनिराख्नु भएको छ कतिवटा गीतहरू।
हो,
गीत चाहिँ आइरहेको छ, तर मेन कुरो के छ भने कुन गीतले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई जोड्न सक्छ, त्यो नै ठुलो कुरो हो। गीत त आउँछ, तर के छ भन्दाखेरि कति प्राय मानिसहरूलाई सेन्टिमेन्टल मनपर्छ, कतिलाई आधुनिक टाइपको मनपर्छ, कतिलाई चाहिँ एउटा क्रिसमसको एउटा रमझमको टाइपको मनपर्छ कतिलाई। तर मैले बुझेअनुसार गीत चाहिँ अब आफ्नो बुझाइ हुन्छ होइन, आफूले जसरी लेखिन्छ त्यो अनुसारले बुझाइ हुन्छ। क्रिसमसको गीत बनाइयो भने पनि एउटा मान्छेलाई क्रिसमस एउटा माध्यम हो जसले प्रभु येशूलाई स्वीकार्न बाध्य बनाउँछ होइन, क्रिसमसको गीतले। अनि एउटा आधुनिक गीतले पनि त्यही अनुसारको छाँटकाट, त्यही अनुसारको ल्याइदियो भने चाहिँ सायद जति पनि प्रभुलाई नपाएका, जति पनि प्रभुलाई नचिनेका व्यक्ति उहाँहरूको हृदय छुने टाइपको गीत, उहाँहरूलाई परिवर्तन टाइपको गीत होइन। गीत सङ्गीतले क्रिस्टमै भएका व्यक्तिहरू पनि धेरै व्यक्तिहरू पीडामा हुन सक्छ आफ्नो आफ्नो परिस्थितिले गर्दाखेरि।
गीतले चाहिँ त्यो हदसम्म पुऱ्याइदियो भने चाहिँ धेरै राम्रो जस्तो लाग्छ। तर कतिवटा गीत चाहिँ त्यस्तै टाइपको छ, अब के भन्ने। अब
कसरी सुधार गर्न सकिन्छ?
सुधार चाहिँ यस्तो हो, अहिलेको जेनेरेसनको तरिकाले अहिलेको जेनेरेसनलाई कुन टाइपको गीत मन पराउँछन्, मानिसलाई खुसी पार्नको निम्ति गीत बनाइरहेको देख्छु म। तर मेरो रिक्वेस्ट चाहिँ के भन्दाखेरि जति पनि अहिले गीतहरू बनाउनुहुन्छ नयाँ जेनेरेसनका भाइ बहिनीहरू जय होइन, सबै पुरानो टाइपको गीत होस् जसले परमेश्वरसँग एउटा नजिक राख्न सक्छ सधैँभरि। जसरी हामीले एउटा फोनमा सिम राख्यौँ अथवा ई सिम छ अहिले होइन, नेटवर्क कन्टिन्यू भइरहेको भने त्यो सर्भिस चल्छ, काम लाग्छ।
काम लाग्छ, काम भइरहन्छ,
परमेश्वरसँगको सम्बन्धको गीत पनि त्यही हो। काहीँ काहीँ चाहिँ यसुलाई छाउने, काहीँ काहीँ चाहिँ छैन। अनि त्यो टाइपको गीत भयो भने चाहिँ सायद त्यस्तै हुन्छ, सेकुलर जस्तो टाइपको भिडियो पनि त्यस्तै तरिकाको आइरहेको छ, कतिवटा सेकुलर टाइपको हुन्छ।
सेकुलर जस्तो होइन।
अब त्यो उहाँलाई यत्तिकै नै टोकेर त भन्नु त मिल्दैन, तर सुधार चाहिँ आयो भने चाहिँ धेरै राम्रो हुने थियो। हामीले सुसमाचारको पाटो चाहिँ त्यही नै हो, मेन कुरो मिडिया नै हो। मिडिया मार्फतै हामी सबैको घर घरमा पुग्छौँ।
अब यो तपाईँले सुधारको कुरा गर्नुभयो, सुधारको काम भइरहँदाखेरि चाहिँ कुनै मलाई लाग्छ इन्डिभिजुअली कुनै पर्टिकुलर एकजना व्यक्तिले मात्र गरेर हुँदैन।
गरेर हुँदैन,
तपाईँहरूको कुनै त्यस्तो सङ्गठन छैन? अमेरिकामा भएका नेपाली तपाईँहरू सर्जकहरूको, क्रिस्चियनहरूको सङ्गठन कोही सङ्गति छैन?
छैन त्यो, छैन। यो त व्यक्तिगत रूपमा निकाल्नुहुन्छ, छैन। यो मिडिया सम्बन्धीको
होइन, तपाईँको गीत सर्जकहरूको, गीत सङ्गीतकारहरूको र लिरिसिस्टहरूको, कम्पोजरहरूको छैन?
गीत सङ्गीतको चाहिँ हाम्रो अहिलेसम्म भेडा भएको जस्तो लाग्दैन मलाई, छैन। कम्पोजरको पनि छैन, गायकहरूको त्यो त बिल्कुलै देखेको मैले।
त्यो त आवश्यकता देखियो नि, गायकहरू पनि छैन।
अब अहिले
त्यही त, त्यसैलाई संस्थागत रूपमा जाँदाखेरि अझै बलियो हुन्छ कि मैले बुझेको।
बलियो हुन्छ। अब मेरो चाहिँ धारणा जति पनि गीत सङ्गीत निकाल्ने जति पनि हाम्रो परमेश्वरको दासहरू हुनुहुन्छ, भाइ बहिनीदेखि लिएर बुवा आमा जति पनि हुनुहुन्छ, गीत सङ्गीतप्रति एउटा लगाव हुने गीतहरू लेख्नेहरू, उहाँहरूको एउटा ग्रुप छुट्टै बनाएर चाहिँ एउटा मिटिङ गरेर यो खालको गीत चाहिँ हामी बनाऊँ भन्ने यदि उहाँहरूले बनाइदिने अथवा हामीले पनि त्यो काम माहौल बनाइदियो भने चाहिँ सायद यहाँदेखि उताको गीतहरू चाहिँ सायद यस्तो खालको नआउने थियो कि भन्ने। हाम्रो गीत अहिलेको हाम्रो गीतको प्रतिको एउटा भएकोले गर्दाखेरि हाम्रो सुसमाचारै गीतबाट हुनुपर्छ भन्ने एउटा मान्यता हो। पत्र पत्रिका गर्ने होइन, जस्तो अब मिडिया चलाउने जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले गरिराख्नु भएको छ। गीत सङ्गीतको पनि त्यही तरिकाले परमेश्वरको जनबाट नै मानिसहरूको माझमा पुग्न सकिन्छ भन्ने आश हुन्थ्यो। अब
तपाईँ चाहिँ तपाईँको परिवारको पहिलो पुस्ताको क्रिस्चियन हो कि दोस्रो हो?
हजुर, पहिलो पुस्ताकै हो मेरो परिवारको चाहिँ।
पहिलो हुनुहुन्छ। मेरो आफ्नो मूल्याङ्कन अनुसार चाहिँ क्याम्पमा, भुटानबाट क्याम्पमा आइसके पछाडि सायद अब त्यहाँ क्याम्पमा भएको दोस्रो अथवा तेस्रो पुस्ताको पर्नुहुन्छ होला तपाईँ, होइन?
हजुर, लगभग त्यस्तै हो, दोस्रो तेस्रो
तेस्रो पुस्तासम्म होला। अबको यो आउँदो पुस्तामा, अब त्यस पछाडिको चौथो पाँचौँ पुस्तामा चाहिँ ख्रिस्टीय भजन गीतप्रति सङ्गीत गर्ने, कम्पोज गर्ने, गीत लेख्ने, गाउन लगाउने, सङ्गीत भर्ने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? त्यो
अहिले त बढी नै राखेको छ आकर्षण।
आकर्षण छ है, बढा छ है,
अब नपत्याएकै व्यक्तिहरूबाट पनि त्यो आइरहेको छ। धेरैजना अब भाइ बहिनीहरू भयो होइन, आफ्नै अब कति रिलेटिभहरूबाट पनि गीतहरू आइरहेको छ। उहाँहरूले निरन्तर दिनुभयो भने उहाँहरू पछि आउने पुस्ताहरूलाई पनि त्यो एउटा के भन्छ अभिषेक बगेर जान्छ। म पनि गीत सङ्गीत सुन्न चाहिँ एकदमै रुचाउने मान्छे। आदरणीय कर्ण तिरुवा जसले मलाई इन्करेज गर्नुभयो, भाइ तिमीमा यस्तो कला छ जुन कला मानिसहरूलाई थाहा छैन, तर त्यो कला तिमीले गर्नै पर्छ, तिमीले गर, तिमी सक्छौ। आँट एउटा एउटा व्यक्तिले दिनुपर्दो रहेछ क्या। उहाँले मलाई त्यो आँट दिनुभयो, मैले गीत लेख्ने मौका पाएँ, शब्दहरू भर्न पाएँ। कतिवटा गीत त मैले उहाँलाई पासो यस्तो गीत छ, कस्तो शब्द कहाँ तलमाथि के भयो, उहाँले चेक गरिदिनु पनि भएको छ कतिवटा गीतहरू। त्यसरी नै हामीले पुरानो पुस्ताहरूलाई सोधेर कतिवटा गीतहरू आफूले निर्णय गरेर गीतहरू आएको हुन्छ, तर भरे बिचमा गएर त्यो गीत विवादमा आउँछ होइन, यो गीत यस्तो हुनुपर्ने थियो, के भएर यस्तो भयो भन्ने शब्दमा कति समस्या आउँछ। तर सोधेर गरेको चाहिँ राम्रो जस्तो लाग्छ। मैले पनि कतिवटा गीतहरू सोधेको छु, शब्दमा कतिवटा पुग्दैन, आफूले एक तरिकाले लेखेको हुन्छ, कतिवटा बाइबलसँग शब्द मेल नखान सक्छ कतिवटा गीतहरूले। त्यसरी सोधेर आफूभन्दा सिनियरसँग बुझेर सोधेर शब्दलाई अलिकति होइन एउटा राम्रो पाटोमा पाऱ्यो भने चाहिँ सायद न्याय पाउँछ।
अनि गीतले न्याय पाउँछ होइन? तपाईँको परिवारमा अरू पनि कोही गीत सङ्गीतमा हुनुहुन्थ्यो कि तपाईँ?
मेरो बहिनी आफ्नै बहिनी छ, ऊ पनि गीतमा एकदमै रुचि दिने, ऊ आफैले पनि गीत गाउँछ।
उसको एउटा मात्रै गीत रेकर्डिङ भयो, त्यहाँदेखि भएको छैन। अब पछि फ्युचरमा म आफै आफ्नै गीत पनि दिनेवाला छु उसलाई।
अघि तपाईँले भन्नुभयो BNNM को तपाईँ मिडिया कोअर्डिनेटर हुनुहुन्छ होइन, तपाईँ अब सङ्गीत सर्जक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
र अमेरिकामा मैले देखेको अर्को BNC त विशाल ठुलो ठुलो छाता सङ्गठन हो होइन।
बिएनसी दुईवटा छ। हजुर
हरेक वर्ष BNCले एउटा ग्यादरिङ पनि गर्छ त्यहाँ अमेरिकामा होइन, भुटनिस नेपाली चर्चहरूको।
हजुर
र BNNM पनि दोस्रो अर्को संस्था जस्तो छाता सङ्गति क्रिस्चियनहरूको होइन।
हजुर, दुइटै मात्र छ ठुल्ठुलो
त्यस्ता संस्थाहरूको सङ्गठनहरूको पनि त दायित्व हो नि होइन। अघि तपाईँले भने जस्तै गीत कम्पोज गरिसके पछाडि त्यसलाई कसरी न्याय गर्ने, कसरी त्यसलाई बाइबलसँग शब्दहरूलाई कसरी म्याचिङ गर्ने होइन, सङ्गीतलाई पाटो हुनसक्छ, शब्दको पाटो हुनसक्छ होइन।
गीत सङ्गीत।
र तपाईँहरूको एउटा कुनै तपाईँहरूलाई सशक्त बलियो प्रभावकारी बनाउनको लागि होइन सङ्गति बेला बेलामा गर्ने, त्यो खालको इनिसिएसन लिइदिने, त्यो खालको अफिसियल्ली त्यो एउटा स्ट्रक्चर बनाइदिने होइन, त्यो ताकि तपाईँहरूको भविष्यका दिन।
हजुर हजुर हजुर, एउटा ग्रुप सङ्गठन बनाइदिएर।
हजुर हजुर हजुर, त्यो त BNNM र BNCA पनि हो जस्तो लाग्छ कर्तव्य।
हजुर, अहिले जति पनि BNNM र BNC छ, यो संस्थाबाट चाहिँ भए हुन्थ्यो जस्तो लाग्छ मलाई। जति पनि गीत लेख्नेहरू हुनुहुन्छ, गीत सङ्गीत गर्ने हुनुहुन्छ, गाउनेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा के भन्छ, एउटा समेटेर जाने एउटा पाटो बन्थ्यो। जतिले छैन, यहाँ पनि छैन है।
तर काठमाडौँ पनि छैन है, फेरि काठमाडौँ पनि छैन।
ए हजुर
सङ्गीतकोहरूको जस्तो मैले अब पत्रकारहरूको चाहिँ छ, तर त्यो अब अलि इनएक्टिभ छ कि पत्रकारहरूको पनि सङ्गठन छ, सर्जकहरू, लेखकहरू, राइटरहरूको पनि छैन यहाँ।
हजुर,
क्रिस्चियन राइटरहरू थुप्रै हुनुहुन्छ।
छैन है।
मैले त पहिलेदेखि आवाज उठाइराखेको थिएँ होइन, तपाईँहरूको राइटरहरूको पनि एउटा सङ्गति गर्नुहोस्।
हजुर,
अब जाँगर नचले हो कि होइन कसैको, त्यो पनि हुनसक्छ। तपाईँले के भन्दै हुनुहुन्थ्यो साँच्चै? मैले बिचमा कुरा काटिहालेँ, भन्नुहोस् त।
यो जति पनि अहिले युएसमा चाहिँ दुईवटा ग्रुप छ संस्था, एउटा BNC र एउटा BNM। मलाई लाग्छ यो भइदिए अझ राम्रो हुने थियो। किन भन्दाखेरि जति पनि प्रेजेन्ट वर्सिप गीतहरू आउँदैछ, कतिवटा गीतहरू छैन, प्रेजेन्ट वर्सिप गीत भयो, अनि यो आधुनिक गीत भयो क्रिस्चियन जगत क्षेत्रमा, क्रिसमसको गीतहरू भयो। अब यस्तो हुन्छ, जसलाई इच्छा लाग्छ त्यसले निकालिदियो, अनि त्यो गीत युट्युबमा बस्छ, भिडियोहरू हुन्छ, त्यति नै सीमित रहिरहेछ। तर गीतलाई चाहिँ कसरी मानिसहरूले कसरी बुझिरहेका छन् गीतलाई, क्रिसमसको गीत निकालो, सब क्रिसमस सेलिब्रेसन गर्यो, सकियो, त्यो गीत फेरि बज्नेवाला छैन। आधुनिक गीत पनि आफूलाई मोड चलेकोमा सुन्ने त्यस्तै मात्रै छ। तर ग्रुपमा रहेर शब्दलाई मूल्याङ्कन गर्दै चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। जति पनि अब गीत लेख्नुहुन्छ, त्यो गीतले चाहिँ असर नपार्ने हिसाब होइन, अलिकति परमेश्वरको महिमाको निम्ति मात्रै होस् गीत चाहिँ। मिडिया चलाउने जस्तो युट्युबलाई मात्रै रन गर्ने, भिडियोहरू पनि त्यस्तै टाइपको, शब्दले एउटा कुरा मागिरहेको छ, भिडियोहरू अर्को भइरहेको हुन्छ, अनि त्यसले पनि गीत कतिवटा परमेश्वरको महिमा हुन्छ हुँदैन भन्ने कुरा चाहिँ
प्रश्न छ
प्रश्नै छ। एकदमै धेरै मानिसहरूले नै त्यो गरिरहेको छ।
भने यो क्षेत्रमा पनि सुधार्नुपर्ने पक्षहरू चाहिँ थुप्रै देख्नुहुन्छ तपाईँले होइन?
त्यो चाहिँ बिल्कुलै देखाएको छु मैले, अरूलाई मात्रै भन्दिनँ, म आफैले पनि कतिवटा सुधार्नुपर्छ। किनभने हामी आफैबाट नै हो सुधार गर्नुपर्ने। हामीले भिडियोको क्रिस्चियन म्युजिक भिडियोमा पनि सुधार्नुपर्ने देख्छु म पनि। गीतहरूमा त अवश्य नै गीतको शब्दमा छाँटकाँट मिलेन भने त्यसलाई फेरि सङ्गीतमा जान मुस्किल पर्छ। जति पनि सिनियर व्यक्तिहरू हुनुहुन्छ, पहिले पहिले गीत बनाउनेहरू, उहाँहरूसँग नयाँ जेनेरेसनले केही कुरो सोधेर केही कुरो उहाँहरूसँग शब्दमा अलिकति सुधार ल्याएर गरेको चाहिँ अझ राम्रो जस्तो लाग्छ मलाई। जति पनि नयाँ आउने जेनेरेसनको लागि म पनि कतिवटा सोध्छु गीतहरू बनाउँदाखेरि, यस्तो शब्द बनाएको छु, कस्तो छ, यसले कतिको परमेश्वरको उपस्थितिमा लान सक्छ भन्ने कुराहरू सोध्छु कतिवटा कुरा।
त्यो कुरामा सर्जकहरूले ख्याल गर्नु पऱ्यो होइन। गीत स्वर छ भन्दैमा, गीत लेख्न आउँछ भन्दैमा, कम्पोज गर्न आउँछ भन्दैमा भएन भएन होइन।
हजुर, एकदमै एकदमै। अहिले त अब एआईको जमाना छ होइन, अहिले एआईले कतिवटा गीतहरू बनाएको सुन्नुभएको छ। मलाई चाहिँ त्यो बिल्कुलै मन पर्दैन, त्यो चाहिँ क्षणिक आनन्द ताली।
कृत्रिम बौद्धिकता होइन,
यो अहिले धेरै चलिरहेको छ, कतिले गर्नुहुन्छ।
त्यसमा चाहिँ मौलिकपन हुँदैन, मौलिकता हुँदैन, रियालिटी
गीत फेरि ठ्याक्कै कस्तो राम्रो बनाइदिँदो रहेछ हेर्नुहोस् न, एकदमै वाउ वाउ बनाइदिन्छ।
है।
तर त्यो गीतले परमेश्वरको महिमा होला जस्तो लाग्दैन। एआई आउनुभन्दा अगाडि नै बनाएको गीत, हामीले धेरैवटा गीत बनाएको छ। तर मलाई लाग्छ एआईबाट चाहिँ गीत चाहिँ बन्छ, तर क्षणिक आनन्द मात्रै हो त्यसले परमेश्वरको।
नरेनजी, आजको संवादको अन्त्यमा केही छ भन्नुपर्ने दर्शकहरूलाई, श्रोताहरूलाई?
हजुर हजुर।
तपाईँको गीतको बारेमा, गीत कहाँ पाइन्छ, कसरी उहाँहरूले सुन्न सक्नुहुन्छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
म के भन्न चाहन्छु, हजुर, म के भन्न चाहन्छु भन्दा सर्वप्रथम परमेश्वरलाई धन्यवाद, तपाईँले सम्झेर बोलाइदिनु भयो। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि जति पनि गीत सङ्गीत क्रिस्चियन जगत क्षेत्रमा अहिले धेरैभन्दा धेरै गीतहरू बनाउनुहुन्छ परमेश्वरको दास, जसले गीतलाई धेरै मिहिनेत गरेर लेख्नुहुन्छ, त्यो गीतलाई बाहिर आउनको लागि कतिले मिहिनेत गर्नुहुन्छ, कतिले मिहिनेतै नगरिकन बाहिर आउँछ होइन मिडिया मार्फत। अनि म के भन्न चाहन्छु भन्दाखेरि गीत सङ्गीत लेख्दाखेरि एकदमै सोच विचार गरेर शब्दले के भनिरहेको हुन्छ, शब्दलाई कसरी सकारात्मक तरिका दोहोऱ्याउन सकिन्छ, त्यो प्रति चाहिँ गीत सङ्गीतलाई अलिकति चासो दिएर एउटा के भन्छ सकारात्मक तरिकाले अगाडि बढाइदिनु भन्न चाहन्छु। म आफैले पनि कतिवटा गीत सुधारेको छु, शब्दलाई चेन्ज गराएको छु। अनि क्रिसमसको गीत भयो, एउटा आधुनिक गीत भयो, यसलाई चाहिँ सुधार्नुपर्छ देख्छु मैले। म्युजिक भिडियो, विशेष गरी म्युजिक भिडियो चाहिँ धेरै सुधार्ने नै छ। अब आउने गीत जति पनि छ कृपया सुधारिदिनु होला, गीतहरू भिडियोहरू पनि सुधारिदिनु होला। सेकुलर जस्तै भयो भने हामीले परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई छुट्टै व्यक्ति बनाएको छु, परमेश्वरले छुट्याएको जाति हो हामी। हामीले गीत सङ्गीत म्युजिक भिडियो एभ्रिथिङ हामीले अलग्गै बनाउनुपर्छ, ताकि त्यसले चाहिँ ओहो क्रिस्चियन गीत त फरकै पाउँछ त भन्ने खालको एउटा हर मानिसमा हुन सक्नुपर्छ। भिडियो पनि फरक पाउनुपर्छ, हो किन भन्नुहोस्, एकदमै दुइटै फरक पाउनुपर्छ।
अवश्य पनि, अवश्य पनि।
जस्तो हामीले बोली मात्रै सुधारेर हुँदैन, त्यसमा पात्रहरू छ, त्यसमा चित्रणहरू छ, संवाद छ, हरेक कुराहरू छ, त्यो पनि सुधार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद समय संवादको लागि, समय दिनुभयो।
धेरै धेरै धन्यवाद। हजुर, जतिजनाले भिडियो हेर्नुहुन्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला, उहाँको कतिवटा कमी कमजोरी छ भने सुधार्ने मौका दिनुहोला।
अनि गीत
त्यही भन्न चाहन्छु। मलाई जसले विश्वास गरेर प्रार्थना गरेर मेरो मण्डली अगापे मिनिस्ट्री उहाँले प्रार्थनाको साथमा मिसनरीको रूपमा यहाँ पठाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रार्थनाको लागि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि एकदमै धन्यवाद। फर्स्टचोटि तपाईँसँग कुराकानी गर्ने मौका पायो। मिडियामा जतिजना हुनुहुन्छ तपाईँको ग्रुपमा सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। जय मसीह।
हस् हस्, धन्यवाद।